राज संस्था कुनै छलकपटबाट, कुनै प्रकारको हिंसा र द्वन्द्वबाट अथवा अराजकताको बीचबाट पुनर्स्थापना हुने चिज होइन र हाम्रो त्यो चाहना होइन। हामी एउटा राष्ट्रिय सहमतिबाट, सबै दल सबै राष्ट्रिय शक्तिहरूको सहमतिबाट पुनर्स्थापना हुनुपर्छ भन्ने लाइनमा छौँ। त्यसकारणले हामीले कुनै द्वन्द्वलाई प्राथमिकता दिएका छैनौँ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै हिंसात्मक क्रियाकलाप गरेन, कहीँ आगजनी गरेन, तोडफोड गरेन, अनि त्यसको कारणले चाहिँ नि अहिले राज संस्थाको मुद्दा सेलायो भन्ने कुरा बुझ्नु गलत हुन्छ। अहिले हाम्रो समयकै खास गरी 62-63 को राजनीतिक परिवर्तनपछि राज संस्थाको मुद्दा सबभन्दा लोकप्रिय भएको छ र राज संस्थाप्रतिको स्वीकार्यता आम रूपमा बढेर गएको छ। त्यस कारणले यो मुद्दा हरायो, पार्टीहरू हराए, अभियान आन्दोलन हरायो भन्ने कुरा होइन। हामीले अहिले पनि के भनिराखेका छौँ कि कुनै हिंसामा हामीले हाम्रो भविष्य खोजिराखेका छैनौँ। त्यसकारण एउटा राष्ट्रिय सहमति बनोस्। घटनाले पुष्टि गर्यो नि, देशमा एउटा बलियो मियो चाहिने रहेछ, एउटा स्थायी शक्ति चाहिने रहेछ भन्ने कुरा त घटनाक्रमले प्रमाणित गर्यो।